आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ रामराज्य परिषदका धर्म अध्यक्ष जगतबहादुर थापा सर। स्वागत छ यहाँलाई।
ल धन्यवाद, जय होस्, जय श्री राम।
आरामै हुनुहुन्छ?
आरामै हजुर।
हिजो भर्खरै राप्रपाले विशाल जनसभा गरेको थियो रत्न पार्कमा, यहाँको पनि उपस्थिति देखिएको थियो। के छ यहाँको धारणा?
यसो छ, हामी अब सबै चाहिँ राजावादीहरू एक हौँ, आज चाहिँ राजालाई चाहिँ पुनर्स्थापित गरौँ भन्ने प्रचार भयो। अनि चाहिँ त्यहाँ अब त्यो पुरै उपत्यकाभरि चाहिँ त्यहाँ अब यो प्रहरी पनि त्यहीँ तैनात गरिएको थियो। अनि चाहिँ त्यही रत्न पार्कमा मात्रै सीमित भएर कार्यक्रम गरियो र त्यहाँ त्यो चाहिँ त्यो थियो भन्ने भयो। अनि चाहिँ त्यहाँ राजेन्द्र लिङ्गदेनले के भन्नुभएको थियो भन्दा यो अहिलेको व्यवस्था भ्रष्ट छ, यसलाई हटाउनुपर्छ र यसको विकल्प अब चाहिँ राज्य सञ्चालन गर्ने चाहिँ यो राप्रपा मात्रै हो भन्नुभएको छ। यो भ्रष्ट व्यवस्थालाई हटाउने नहटाएसम्म चाहिँ यहाँ शान्ति समृद्धि स्थायित्व हुँदैन भन्ने त त्यो राप्रपालाई पनि थाहा रहेछ। तर त्यो व्यवस्था हटाएर के व्यवस्था ल्याउने त? के चाहिँ पञ्चायती व्यवस्था फेरि फर्काएर ल्याउने? अब यो चाहिँ बहुदलीय संसदीय व्यवस्था खराब छ, यो बहुदलीय संसदीय व्यवस्था चाहिँ हटाउनुपर्छ र यसको सट्टामा चाहिँ रामराज्य व्यवस्था चाहिँ लागू गर्नुपर्छ भनेको भए पनि अर्थ हुन्थ्यो। व्यवस्था उही चाहिँ दुर्गा प्रसाईले भने जस्तो चाहिँ महाकसम मैले यो व्यवस्था हटाउँछु भन्दै गरेँ, अनि अहिले आएर फेरि जनमत सङ्ग्रहका कुराहरू पनि थाले। जनमत सङ्ग्रहमा चाहिँ फेरि त्यहाँ त्यो चाहिँ ज्ञानेन्द्र बहादुरले पनि जनमत सङ्ग्रहको भन्दो रहेछन्।
हो, राप्रपामा पनि दुई भागमा देखिन्छ, कसैले जनमत सङ्ग्रह गरेर ल्याउनुपर्छ भन्छ भने कोही चुनावको माध्यमबाट, कोही आन्दोलनको माध्यमबाट भन्ने कुराहरू देखिन्छ।
अब दुर्गा होइन, त्यो भद्रगोल छ, त्यसको चाहिँ सोच नभएर हो। स्पष्ट चाहिँ त्यो आँट अठोट अडान आत्मविश्वास हुनुपर्छ कि कार्यक्रममा।
हो।
त्यहाँ के भएको छ भन्दा जनमत सङ्ग्रह भनेको जनमत सङ्ग्रहबाट नेपालमा हो त यो चाहिँ जनमत सङ्ग्रह भनेको जनतालाई सोध्ने कुरा हो, जनतालाई सहमत गर्ने हो, जनताको अभिमत चाहिँ सङ्कलन गरेर चाहिँ एउटा निर्णयमा पुग्ने कुरा हो। त्यो जनमत सङ्ग्रह राम्रो कुरा हो। नेपालको इतिहासमा 2036 सालमा राजा वीरेन्द्रले निर्दलीय व्यवस्था चाहिँ रोज्ने कि बहुदलीय व्यवस्था रोज्ने जनमत सङ्ग्रह भन्ने कुरा थियो। र अहिले जनमत सङ्ग्रह चाहिँ राजा ल्याउने कि चाहिँ नल्याउने, एउटा गणतन्त्र कि राजतन्त्रमा चाहिँ जनमत सङ्ग्रह गर्ने भन्ने कुरो त्यो उटपटाङ कुरा हो। जनमत सङ्ग्रह मार्फत चाहिँ यो गणतन्त्र ल्याइया होइन। र चाहिँ जुन पद्धति अपनाएर एउटा चाहिँ राजाद्वारा विघटित संसदलाई पुनर्स्थापित गरेर त्यही संसदको पहिलो बैठक थियो 2063 जेठ 4 गते। त्यही पहिलो बैठकले निर्णय के गर्यो भन्दा नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्र कायम गरिनेछ भन्यो। अनि त्यसपछि गएर हुँदै हुँदै चाहिँ फेरि 65 जेठ 15 गते चाहिँ गणतन्त्रको कुरा चाहिँ ल्याइयो। तर त्यो त जनमत सङ्ग्रहबाट त गरिएन नि त, त्यो त केही सीमित चाहिँ केही व्यक्तिहरूले गरेको निर्णय हो, त्यो सबै नेपालीमाथि चाहिँ सबै थोपरियो।
हो हो।
त्यसकारण यो जनमत सङ्ग्रहको कुरा गर्छन्, यो उटपटाङ कुरा नबुझेर हो। चाहिँ ज्ञानेन्द्रले चाहिँ कुरा गर्ने पनि जनमत सङ्ग्रह हो हल्ला गर्ने चाहिँ गर्यो। जनमत सङ्ग्रहको अर्थ जनमत सङ्ग्रह गर्यो भने तपाईँको त्यही क्रिस्चियनहरूले फेरि चाहिँ पैसा खनाउँछन्। जसरी चाहिँ यो भदौ 24 गते विध्वंस मचाइयो, पैसा तिरेर पैसा दिएर पैसा खुवाएर चाहिँ आगजनी गराइयो, अनि त्यस्तो खालको छ। त्यस्तै जस्तो चाहिँ फेरि जनमत सङ्ग्रह गराइयो, फेरि तिनीहरूले चाहिँ फेरि पैसा सैसा पेलपाल गर्ने र चाहिँ उल्टो उल्टो चाहिँ परिणाम आउने त्यस्तो पनि छ। जनमत सङ्ग्रह चाहिँ त्यो होइन, जनमत सङ्ग्रह हुनुपर्छ केमा भन्दाखेरि बहुदलीय संसदीय व्यवस्था ठिक कि रामराज्य व्यवस्था, रामराज्य व्यवस्था र चाहिँ यो बहुदलीय संसदीय व्यवस्था दुईटा व्यवस्थाको बिचमा कुन रोक्ने, निर्दलीय व्यवस्था कि बहुदलीय व्यवस्था भने जस्तै, अनि चाहिँ रामराज्य व्यवस्था रोक्ने कि यो बहुदलीय संसदीय व्यवस्था रोज्ने, त्यसरी चाहिँ त्यो अर्थमा जनमत सङ्ग्रह चाहिँ कुरा उठाउनु ठिक हो। तर यहाँ राजा आउने कि गणतन्त्र आउने, गणतन्त्र राजतन्त्रको बिचमा चाहिँ यो जनमत सङ्ग्रह भन्ने, तर त्यो के भयो भन्दा त्यो राजतन्त्र गणतन्त्र दुइटै बहुदलीय संसदीय व्यवस्था अधीन भन्ने हो कि। मूल कुरो अहिलेको समस्या भनेको बहुदलीय संसदीय व्यवस्था हो। यो बहुदलीय संसदीय व्यवस्था भ्रष्ट छ, कचिङ्गलयुक्त छ, अनि अति खर्चिलो छ। यो व्यवस्था जातपातमा आधारित, भेदभावमा आधारित, भ्रष्टाचारमा आधारित, भागबण्डामा आधारित, आरक्षणमा आधारित, समावेशी, समानुपातिक, धर्मनिष्ठा, सङ्घीयता र गणतन्त्र जस्ता वाहियात विषयहरूमा चाहिँ यो आधारित छ। त्यस कारण त्यो जनतामा व्यापक असन्तुष्टि छ। कसैले के भन्छ, कसैले चाहिँ राजा
अनि कसैले त फेरि राजालाई राष्ट्रपतिको ठाउँमा ल्याएर राखौँ भनेको पनि सुन्यो त फेरि।
त्यो राजालाई राष्ट्रपतिको राखमा त चाहिँ राजा चाहिँ गणतन्त्रात्मक राज्य व्यवस्थामा चाहिँ राजाले गणतन्त्रवादी राजा हुँ भन्न पर्यो नि त फेरि। अब गणतन्त्रवादी भन्दाखेरि त्यो के हो भन्दा केही सीमित अवधिको लागि गणतन्त्रमा त अवधि त के हुन्छ, त्यो सीमित अवधिको लागि हुन्छ कि सीमित अवधिको लागि राजा राख्ने हो, त्यो अस्थायी राजा हो, त्यो चाहिँ कुनै किसिमको चाहिँ एउटा चाहिँ यो जिम्मेवार एउटा वीरता चलाउनको लागि, केही कुनै चाहिँ संस्था चलाउनको लागि, यो मुलुक चलाउनको लागि केही समय तैँले चाहिँ चला भन्ने जस्तो हो राज संस्था। राज संस्था भनेको हो त्यो दीर्घकालीनको लागि हुन्छ। त्यहाँ राजाको के हुन्छ भन्दा अहिले गणतन्त्रात्मक संविधान छ, यसलाई चाहिँ सिधै खारेज गर्नुपर्छ। यो 72 सालको जुन चाहिँ 72 असोज 3 गते जारी गरेको नेपालको संविधान चाहिँ प्रतिगामी संविधान छ। यसले चाहिँ यो समानुपातिको विषय छ। समानुपातिक भनेको कहिले पनि कुनै पनि दलको चाहिँ बहुमत आउँदैन, बहुमत नभएसम्म उसले आफ्नो घोषणापत्र लागू गर्न सक्दैन अनि अस्थिर हुन्छ, अनि गठबन्धन हुन्छ, गठबन्धन भएपछि एउटाले चाहिँ बाङ्गो हुनासाथ अनि त्यो सरकार ढल्छ। र अहिले तपाईँलाई चाहिँ दुःखलाग्दो कुरा के भन्दा 2007 सालपछि यो चाहिँ बहुदलवादीको अवधारणा आयो। त्योभन्दा पहिले राणाहरूको चाहिँ जहानिया शासन थियो, जहानिया शासन राष्ट्रवादी थियो। जहानिया शासनमा यो सीमा अतिक्रमण भएको थिएन, जङ्गै पिलर पनि सारिया थिएन, अनि लिपुले कालापानी सबै कुरा नेपालकै अधीनमा थियो। र जब चाहिँ बहुदल आयो अनि त्यसपछि चाहिँ विकृति सुरु भयो र चाहिँ राजा महेन्द्रले यो अति भयो भनेर चाहिँ त्यहाँ फेरि यो चाहिँ 2/3 बहुमत भएको यो बहुदलीय संसदीय व्यवस्थालाई खारेज गरेर अनि चाहिँ फेरि पञ्चायती व्यवस्था चाहिँ लागू गर्नुभएको थियो। पञ्चायती व्यवस्था अधीन चाहिँ नेपालले धेरै विकास गरेको थियो चाहिँ त्यहाँ, तर त्यो अब इन्डियाले देख्नै चाहेन त्यो पञ्चायती व्यवस्था। पञ्चायती व्यवस्था चाहिँ उसले चाहिँ उसको इसारामा चाहिँ त्यो पञ्चायत नाचेन, त्यसकारण उसले चाहिँ यसलाई हटाउन खोज्यो, उतातिर नाकाबन्दी गर्यो, यतातिर आन्दोलन गरायो र चाहिँ यो बाध्य भएर चाहिँ राजा वीरेन्द्रले पञ्चायती व्यवस्था हटाउनु परेको थियो। त्यसपछि चाहिँ जुन 47मा 46को 26 गतेको कुरा थियो, अनि 47मा चाहिँ संविधान बन्यो, 48मा चुनाव भयो। 48देखि चुनावदेखि अहिलेसम्म चाहिँ अस्थिरतै अस्थिरता छ। त कुन चाहिँ सरकारले 5 वर्षको अवधि पुरा गरेको छ? अनि एकातिर अर्को चाहिँ यो व्यवस्था भनेको अनि चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने नक्कली व्यवस्था हो, यसले भला कल्याण गर्दैन। यसको ठाउँमा चाहिँ जनवादी राज्य व्यवस्था, जनगणतन्त्रात्मक राज्य व्यवस्था चाहिन्छ भनेर चाहिँ त्यहाँ केही चाहिँ कम्युनिस्ट नामधारीहरूले चाहिँ आतङ्क फैलाए। अनि चाहिँ इन्डियामा बस्ने, अनि चाहिँ इन्डियाले चाहिँ त्यसको पालन पोषण गर्ने, सबै कुरा गर्ने, यतातिर आएर चाहिँ नेपालमा आतङ्ककारी बन्ने, त्यो इन्डियाको पनि एकदमै दोहोरो भूमिका रह्यो। नेपाललाई चाहिँ कमजोर बनाउने, कमजोर बनाउनको लागि चाहिँ त्यो चाहिँ भयो। त्यसकारण अहिले आएर यहाँ यो बहुदलीय संसदीय व्यवस्था, यो भ्रष्ट व्यवस्था हो, यो काम छैन, जताततै भ्रष्टाचार हुन्छन्, यो भ्रष्ट भयो, बहुदलीय संसदीय व्यवस्था भ्रष्ट छ भनेपछि अनि चाहिँ के व्यवस्था ठिक छ त? त्यो अब व्यवस्था, यो व्यवस्था हटाएर यो व्यवस्था गर्छौँ भन्नु पर्यो नि। यो अर्को यो विकल्पको बारेमा केही थाहा छैन, विकल्पको बारेमा बताउँदै नबताउने, अनि यो बहुदलीय संसदीय व्यवस्था भ्रष्ट छ भ्रष्ट छ भनेर हुन्छ र यो भ्रष्ट व्यवस्था छ, यो खराब व्यवस्था छ, यो चाहिँ जर्जर छ, पुरानो छ, थोत्रो छ, यो थोत्रो व्यवस्थालाई हटाएर चाहिँ सत्यमा आधारित, धर्ममा आधारित, न्यायमा आधारित, नैतिकतामा आधारित, मौलिकतामा आधारित, पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित अनि भ्रष्टाचारको मुहानको रूपमा रहेका मन्त्रीहरूलाई मन्त्रालय पनि नहुने र दलहरू पनि नहुने, अनि चाहिँ सत्तापक्ष र प्रतिपक्ष हुने, अनि दुई खम्बे वैदिक वैज्ञानिक रामराज्य व्यवस्था लागू गरौँ भनेर चाहिँ किटान साथ भन्न सक्नु पर्यो नि। त्यो भन्ने त चाहिँ छैन। त्यसकारण हिजोको कार्यक्रम लोलोपोतो आफ्नो अस्तित्व चाहिँ राख्नको लागि, होइन राप्रपा पनि छ है नेपालमा भन्ने आफ्नो अस्तित्व राख्नको लागि गरे हो।
यो के मसँग पनि यति मान्छे छन् है भन्नको देखाउनको लागि गरे हो?
हजुर,
मसँग पनि यति मान्छे छ है भनेर देखाउनको लागि गरे हो त?
यति मान्छेभन्दा पनि राप्रपा भन्ने चाहिँ एउटा चाहिँ छ सङ्गठन, त्यसले चाहिँ यो आफ्नो अस्तित्व देखाउनको लागि भनेर रत्नपार्कमा चाहिँ जुन कार्यक्रम गरियो त्यसको उपलब्धि त के छ त? न यसले चाहिँ चुनाव रोक्न सक्छ। अहिले चुनावमा पनि खतरा छ। अहिलेको यो सरकार त्यहाँ चाहिँ अहिले के आयो भन्दा जुन गृहमन्त्री चाहिँ प्रधानमन्त्री छन्, यिनीहरूले चाहिँ बानेश्वरको कुनै घरमा बसेर प्रोजेक्टर लगाएर चाहिँ कहाँ कहाँ आगजनी भएको छ, कहाँ कहाँ के के छ, हेलिकप्टर उड्यो, चाहिँ यो भाग्यो, यस्ता खालका कुरा चाहिँ त्यहाँ पहिले भयो हेरे यिनीहरूले भन्ने खालको कुरो चाहिँ त्यहाँ सार्वजनिक भयो। यसको अर्थ त चाहिँ यो पहिल्यैदेखि नै यो प्रधानमन्त्री हुने, यो चाहिँ गृहमन्त्री हुने, यसरी चाहिँ यो गर्ने भन्ने कुरो त पहिले नै तय रहेछ भन्ने त यहाँ देखियो त त्यसबाट।
हो। हो हो।
त्यसकारण यो पूर्व नियोजित छ। र यहाँ अहिले एउटा भिडियो आयो र भिडियो के आयो भन्दा नेपालको चाहिँ यो जुन चाहिँ हाम्रो कार्यपालिका छ, जुन चाहिँ सिंहदरबार छ, जुन चाहिँ न्यायपालिका छ, जुन चाहिँ हाम्रो यो सर्वोच्च अदालत छ, यो चाहिँ डढाउनको लागि, यो चाहिँ हाम्रो व्यवस्थापिका चाहिँ संसद भवन चाहिँ डढाउनको लागि अमेरिकनहरूले चाहिँ एड गरे।
हजुर।
अमेरिकनले चाहिँ त्यहाँ युथ काउन्सिलमा चाहिँ आबद्ध भएका मान्छेहरूलाई चाहिँ प्रशिक्षण दिए र उनीहरूले सबै कुरा यो डिजाइन गरे र यसरी चाहिँ अमेरिकनको लगानीमा यसरी चाहिँ यो आगजनी भयो, तोडफोड भयो, हाम्रो चाहिँ हार्ड चाहिँ डिस्कहरू पनि चाहिँ यसरी लगे गरे, नेपाललाई कमजोर बनाउने चाहिँ अमेरिकाले यसरी गर्यो भनेर खुलम खुला आयो। त्यसको चाहिँ मसँग भिडियो छ, त्यो पनि यसमा हालिदिनुहोस्।
अह हजुर, दिनु होला।
अनि यहाँ सिधै आइसक्यो, अमेरिकनहरूकै चाहिँ नेतृत्वमा, अमेरिकनहरूकै लगानीमा यत्रो नेपालको तोडफोड भयो, नेपाललाई गरिब बनाउने काममा गर्यो।
अह भनेपछि यो अह
त्यसको उनीहरूको लक्ष्य के थियो भन्दा नेपाल गरिब भयो भने हाम्रो इसारामा नाच्छ, अनि पैसाले चाहिँ नेपालीहरूलाई किन्न सक्छौँ, अनि यहाँ नेपाललाई चाहिँ चीन विरुद्ध चाहिँ जुन प्लेटफर्म छ, जुन चाहिँ यहाँ बेस क्याम्प बनाउने अमेरिकनहरूको, र यो चाहिँ यो अहिले के भनिदिएछ भन्दा
अह अह यो के को आधारमा भन्दै हुनुहुन्छ तपाईँले यो कुरा?
त्यो के को आधार भन्दा अहिले आयो के भिडियोमा आयो, सार्वजनिक भयो। तपाईँले चाहिँ यहाँ देख्नुहोस्, मैले तपाईँलाई त्यो भिडियो दिन्छु।
अह
मैले भिडियोको हेरेर त्यो भिडियोको साँची राखेर भिडियोलाई चाहिँ एउटा प्रमाण सबै राखेर भन्दैछु। अर्को कुरा के भन्यो भन्दा एसियामा सबभन्दा ठुलो चाहिँ अमेरिकन राजदूतावास कहाँ छ भन्दा सौदी अरबमा। सौदी अरबमा त्यहाँ छ, त्यो त्यही 10-12वटा देशको लागि त्यसले चाहिँ निगरानी गर्छ भन्ने कुरा आयो।
अह
असली चाहिँ त्यो मुस्लिम, पुरै मुस्लिम राष्ट्रमा सौदी अरब चाहिँ नियन्त्रण गर्छ भन्ने कुरा आयो। सौदी अरबपछि दोस्रो ठुलो चाहिँ राजदूतावास कहाँ छ भन्दा नेपालमा छ, महाराजगञ्जमा छ।
हो।
त्यहाँ चाहिँ झन्डै 5000 चाहिँ फौजीहरू चाहिँ अटाउन सक्ने, अट्न सक्ने त्यस्तो संरचना त्यहाँ बनाइएको छ भन्छ। अनि त्यहाँ त्यो डरलाग्दो कुरा छ। अनि यहाँ अब बुल्गेरियाबाट चाहिँ कार्गो विमान आयो भनिन्छ। अनि चाहिँ यहाँ के के छ, अनि चाहिँ एमसिसीको कुरा छ।
अह
र त्यो त्यहाँ यहाँ अब फेरि 2007 सालसम्म नेपाल क्रिस्चियन मुक्त राष्ट्र थियो।
हो।
अनि चाहिँ यो अब त्यहाँबाट 9 सालबाट युनाइटेड मिसन टु नेपाल आयो र उसले चाहिँ राजा महेन्द्रसँग दुईवटा कुरा चाहिँ उसले माग्यो, शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ हामी नेपालीको सेवा गर्न चाहन्छौँ भनेपछि हुन्छ त गर भन्ने भयो। अनि चाहिँ मिसन हस्पिटल चाहिँ खोले, चाहिँ त्यहाँबाट फेरि अब चाहिँ यो सेन्ट जेभियर्स चाहिँ यस्ता स्कुलहरू चाहिँ खोले।
स्कुलहरू खुले।
गर्दा गर्दा चाहिँ अहिले त 7 सालसम्म नेपाल चाहिँ क्रिस्चियन मुक्त राष्ट्र थियो, अहिले त क्रिस्चियनकै बिगबिगी छ, क्रिस्चियनकै सरकार छ। हुँदा हुँदा चाहिँ नेपालको प्रधानमन्त्रीले चाहिँ आफ्नो चाहिँ निवास बालुवाटार छोडेर त चाहिँ सोल्टी होटलमा गएर चाहिँ होली वाइन काण्ड गराए र चाहिँ 753 पालिकाको प्रमुख उपप्रमुख ल्याएर चाहिँ कोरियन आर्मीको पिसाब मिसिएको चाहिँ त्यो लाई होली वाइन भनेर चाहिँ सबैलाई खुवाए।
अह अह
यस्तोसम्म त यहाँ त चर्चा छ त। त्यसकारण नेपालमा चाहिँ यो दलीय तन्त्र छ, यो दलहरूले नेपाललाई चाहिँ धेरै अस्थिर बनाए, दलहरूलाई चाहिँ जथाभावी गरे, नेपालको साधन स्रोत बेच्ने मात्रै होइन, नेपालको अस्तित्व नै बेचे।
अह
त्यसकारण अहिले अब यो नेपाललाई रणभूमि बनाउने, त्रिकोणात्मक रणभूमि बनाउने र नेपाललाई चाहिँ अमेरिकन बेस क्याम्प बनाएपछि यहाँ नेपालको अस्तित्व रहन्छ। नेपाल त सिद्धियो त।
अह यो नेपालको अस्तित्व सिद्ध्याउन कसले चाहिँ गेम खेलिरहेछ त?
अहिले चाहिँ ठाउँ ठाउँमा चाहिँ कसले चाहिँ सिधै अमेरिकाले खेलिराखेको छ, इन्डियाले खेलिराखेको छ।
हामीले अरूलाई दोष दिने कि हामी आफै पनि कमजोर होला नि त?
कस्तो
अमेरिकालाई दोष दिइरहनु भएको छ हजुरले, अमेरिकालाई दोष दिइरहनु भएको छ, तर अमेरिका
कसलाई अमेरिकन गतिविधिले अहिले आएर चाहिँ हाम्रो चाहिँ अब यो राजधानी चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका चाहिँ ध्वस्त पार्नमा चाहिँ अमेरिकन लगानी छ, अमेरिकाले चाहिँ गर्यो। त्यसमा चाहिँ साथ चाहिँ इन्डियाले दियो। इन्डियाको एम्बेसीबाट चाहिँ 2000 जति मान्छे स्कुली पोसाकमा आए र चाहिँ कलेज क्याम्पसमा स्कुले पोसाकमा 2000 जति मान्छे चाहिँ त्यहाँ यो आन्दोलनमा सहभागी भए।
स्कुले पोसाकमा अह
र चाहिँ अब अहिले चाहिँ क्याम्पसहरूका चाहिँ विद्यार्थी जुन चाहिँ अब युनिफर्ममा चाहिँ किताब बोकेर क्याम्पसमा गएको थियो, क्याम्पसहरूले चाहिँ हुइप जारी गरेर ल विद्यार्थीहरू तिम्रो जाऊ आन्दोलनमा जाऊ जाऊ भनेर चाहिँ क्याम्पसबाट चाहिँ खेदेर चाहिँ आन्दोलनमा ल्याए।
अह
आन्दोलनमा आउँदा नआउँदै चाहिँ त्यहाँबाट फेरि एकाएक चाहिँ गोलीकाण्ड भयो।
अह
यी सबै पूर्व नियोजित छ नेपाललाई अस्थिर बनाउने, नेपालको अस्तित्व समाप्त गर्ने। यसै बिचमा चाहिँ तपाईँले चाहिँ एउटा आज गर्छु, नेपाल खारेज गर्नुपर्छ, नेपाल खारेज गर्नुपर्छ, नेपालको झन्डा डढाउनुपर्छ, नेपालको नाम फेर्नुपर्छ, नेपालको भन्ने कुरा त त्यहाँ हिसिला एमी जस्ताहरूले भनेको त तपाईँलाई थाहा छ त।
अह
त्यो नेपाल खारेज गर्नुपर्छ भन्ने त यहाँ जोडिएन त अहिले। यस्तो चाहिँ आगजनी गरेर तहसनहस गरेपछि त नेपाल खारेज भएन त।
अह
यस्तो खालको जोडिया छ, देश चाहिँ सङ्कटमा छ, तर नेपालीहरू आपसमा चाहिँ लडिराखेका छन्, कुकुर लडे जस्तो चाहिँ एकअर्कालाई टोक्ने भुक्ने गरिराखेका छन्। त्यो कुरा के भन्दा नेपाल चाहिँ सिद्धिन लागिसक्यो, नेपालमा विदेशी हस्तक्षेप अत्यधिक बढिसक्यो, तर नेपालीहरू आपसमा चाहिँ लडिराखेका छन्। यो भनेको के भन्दा यो दलीय तन्त्र छ, यो दलहरूको चाहिँ भूमिका यो चाहिँ असाध्यै अफाप छ, यो चाहिँ सिद्धिसक्यो, मुलुकले उनीहरूले हाँक्न सकेनन् र मुलुकको संरक्षण गर्न सकेनन्, नेपालीको अत्यधिक शोषण गरे, नेपाललाई गरिब बनाए, गरिब र चाहिँ वैदेशिक रोजगार मात्र सारा नेपालीहरू चाहिँ संसारभरि चाहिँ आफ्नो नागरिकता र चाहिँ स्वाभिमान बेच्दै हिँडिराखेको अवस्था छ कि छैन?
अह अह अह
म तपाईँलाई भन्छु।
अह
अब यिनीहरूले चाहिँ राष्ट्रवादी हुन्थे, उनीहरू चाहिँ देशलाई माया गर्थे भने त वैदेशिक रोजगार बन्द गर्नु पर्थ्यो, सबैलाई चाहिँ सबै नेपालीले चाहिँ स्वदेशमै अनिवार्य रोजगारको व्यवस्था गर्नु पर्थ्यो। खै त गरेको। एवं चाहिँ हाम्रा महिलाहरू त चाहिँ हाम्रा इज्जत हुन् अनि हाम्रा सम्मान हुन्, ती महिलाहरूलाई पनि विदेशमा पठाएर चाहिँ इज्जत बेच्दै चाहिँ हिँड्न पर्ने अवस्था चाहिँ सिर्जना गरिरहेको छ अहिले।
अह
त्यस कारण नेपाल तन्नम बनाइएछ, गरिब बनाइएको छ। नेपाललाई गरिब बनाउन चाहिँ अमेरिकाको हात छ, नेपाललाई गरिब बनाउन इन्डियाको हात छ, सिधा तपाईँले किन भन्नुहुन्न, किन कुरा लुकाउनुहुन्छ? र फेरि चाहिँ इन्डियाको र अमेरिकाको चाहिँ दलाल गर्ने, तिनीहरूकै पैसा खाने, अनि चाहिँ त्यो आफ्नो घर परिवार चलाउने छ। थुक्क लाजमर्दो स्थिति छ यहाँ। अब त्यस्ताले पनि आफूलाई नेपाली भन्ने, फेरि नेपाली, त्यो नेपाली नागरिकता त्याग्नु नि, अनि यहाँबाट चाहिँ पलायन हुनु नि, फेरि किन चाहिँ त्यो विदेशीको पैसा खाएर नेपालीहरूको शोषण गर्ने, नेपालको अस्तित्वसँग खेलवाड गर्ने? त्यस कारण यो गम्भीर विषय छ। त्यस कारण हामी सबै यो अहिलेका चाहिँ दलहरू छन्, दलहरू पनि सचेर रामराज्य व्यवस्थामा आउनुपर्छ। रामराज्य बाहेक यो देशलाई जोगाउने कुनै बाटो छैन। अनि हिजो चाहिँ यहाँ राजावादी, राजा आउनुपर्छ, राजा ल्याउनुपर्छ भनेर चाहिँ राप्रपा नामको चाहिँ यो सङ्गठनले जुन कार्यक्रम गर्यो रत्नपारमा, राजा ल्याउने उपाय खै त?
दल सच्चिनु हजुर।
अब 2058मा चाहिँ 2058 जेठ 19 गते राजा वीरेन्द्रको जुन शक्तिले वंशविनाश गर्यो, काङ्ग्रेस, कम्युनिस्ट, इन्डिया चाहिँ अमेरिका र चाहिँ यहाँ टास्क फोर्स, यी पाँचवटा शक्तिले मिलाएर चाहिँ जुन शक्तिले राजा वीरेन्द्रको वंश विनाश गर्यो, त्यो शक्ति त अहिले त विद्यमान छ नि त। त्यही शक्ति अहिले सक्रिय, त्यही शक्तिले यो विध्वंस मचायो, त्यही शक्तिले अहिले चाहिँ नेपाललाई चाहिँ सेना प्रयोग गर्दैछ।
अहिले पनि त्यो शक्ति छ।
अहिले नेपालको इतिहासमा सेनाले कहिले पनि यहाँ शासन गरेन नेपालमा। नेपाली
चुनावको लागि परिचालन गरे नि सेना त।
चुनावको लागि त एक महिना अगाडि हुनुपर्छ, चुनावको लागि 3 महिना अगाडि गर्नुपर्ने, अनि चुनाव सेनालाई प्रयोग गरेर चाहिँ नेपाललाई बेस क्याम्प गराउने भइसक्यो। अब सेनाले चाहिँ राजा वीरेन्द्रको वंशविनाश गर्दा हेरेर बस्ने सेना, अनि चाहिँ अहिलेको यत्रो आगजनी राजधानी डढ्दा यत्रो चाहिँ हाम्रो गौरवगाथा सबै कुरा चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, सरकार लड्दाखेरि अनि चाहिँ हेरेर बस्ने चाहिँ सेना तपाईँको सेना हो? इन्डियाको मानार्थ सेना तपाईँको सेना हुन्छ?
तर मानव जोगाउन त सफल भयो नि त सेना,
मानव कसरी जोगायो? त्यो त चाहिँ ढाँट छले, त्यो त चाहिँ सबैको त्यो कुतर्क हो त्यो।
नेताहरूलाई त जोगाएको होइन।
हामीले अब त्यहाँ गोली चलाएनौँ, हामी त्यहाँ अगाडि जान पर्दाखेरि गोली चलाउन्थ्यो, चलाउनु पर्थ्यो, गोली चलाएपछि चाहिँ जनधनको क्षति हुन्थ्यो अरे। तपाईँले सेना आएर सबै त्यहाँ चाहिँ अब अगाडि उभिएको भए अनि चाहिँ हवाई फायर गरिदिएको भए, खबरदार त्यहाँ अघि बढ्छ भने गोली चल्छ भनिदिएको भए सबै हच्किन्थे, सबै रोकिन्थे। विभिन्न किसिमका सुरक्षा दिने विभिन्न किसिमका छन् त्यहीँ तालिमहरू छन्, सबै किसिमका प्रक्रियाहरू छन् नि त। आफूले केही नगर्ने अनि अर्कोको इसारामा चाहिँ अर्कोले जे जे भन्छ त्यही त्यही गर्ने, अनि अर्को कुरा चाहिँ इन्डियन चाहिँ जनरल अश्विनी कुमार चाहिँ शर्मा यहाँ आएर बसिरहेका छन्। अब उनी चाहिँ अब यो चाहिँ 22 गते त्यहाँ आए, 23 र 24 गते कार्यक्रम भयो, 27 गते सुशीला कार्कीलाई प्रधानमन्त्री शपथ ग्रहण गराएपछि फर्केर गएका छन्।
प्रधानमन्त्री हुनुभयो।
अनि अब उनीहरूको चाहिँ सबै लगानी छ, त्यो सबै हाकाहाकी देख्दा देख्दै छर्लङ्ग हुँदा हुँदै अझ कुरो लुकाउने, अझ चाहिँ मैले जानिनँ बुझिनँ भन्ने। त्यसकारण यो सबै वैदेशिक हस्तक्षेपबाट धेरै भएको छ, नाङ्गो हस्तक्षेप भएको छ। नेपालको अस्तित्व चाहिँ समाप्त भएको छ। नेपाल खारेज गर्नु भन्दाखेरि त अहिले खारेज भयो कि भएन नेपाल? यो के यो स्वाहा हुनु चाहिँ अब डिस्कोर्स हाम्रा चाहिँ सबै चाहिँ गोपनीय चाहिँ दस्तावेजहरू हराउनु आदि इत्यादि गर्नु त्यो सबै नेपालको ध्वस्त भएको हो कि होइन?
जल्नु।
त्यसकारण अहिले यो सबै चाहिँ जुटिया छ। त्यस्ता दलालहरू नेपालमा छौन्ज्यालसम्म यो खतरा भइरहेको छ र यिनीहरूले विदेशीलाई निम्त्याइरहेको छन्।
ती दलालहरू चाहिँ को को हुन् भन्नु त? ती जसलाई दलाल भन्नुभयो यहाँले, ती को को हुन् भन्नु न?
जसले नेपाललाई खारेज हुनुपर्छ, नेपालको नाम फेर्नुपर्छ, नेपालको झन्डा डढाउनुपर्छ भन्ने को त? हिसेला एमीको नाम छ कि छैन? तपाईँको चाहिँ भिडियोहरू छ कि छैन?
हो।
अनि उनको श्रीमान छ कि छैन? त्यो रहको चाहिँ 74 नम्बरको एजेन्ट भएको, अनि त्यो नेपाली राष्ट्रिय पोसाक पनि हुन हुन्न भन्ने, अनि चाहिँ यहाँ अब यो चाहिँ राष्ट्रिय परिचय पत्र भन्ने। अब नागरिकता सधैँ राष्ट्रिय परिचय पत्र किन चाहियो? त्यो हाम्रा गोपनीय चाहिँ त्यहाँ सूचनाहरू किन अरूलाई विदेशीलाई चाहिँ देखाउनु पर्यो, विदेशीलाई दिनु पर्यो? त्यसकारण यहाँ चाहिँ चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे चाहिँ एमाले नामको चाहिँ कम्युनिस्ट होस्, चाहे अरू अरू हुन्, चाहे चाहिँ त्यहाँ यो सबै चाहिँ नेपाल हित विपरीत आफ्नो स्वार्थ सिद्धिको लागि जे पनि गर्नेछन्। नेपाललाई सिनो बनाएर लुच्ने बाहेक यिनीहरूको अर्को कुनै काम छैन। र नेपाललाई सिधै सके, अब सिधै सके, अब नेपाललाई बेस क्याम्प बनाउने र चाहिँ यहाँ अब हामीलाई युक्रेन जस्तो बनाउने, अनि चाहिँ अरू जस्तो बनाउने, अनि सुडान जस्तो बनाउने, अरे चाहिँ काङ्गो जस्तो बनाउने, चाहिँ त्यस्तो खालको अवस्था यहाँ सिर्जना गरेका छन्। त्यसबाट हामी सम्पूर्ण नेपालीहरू एक हौँ र यो जुन विदेशी दलाल छन्, विदेशीको चाहिँ भत्ता खाने, विदेशीको एजेन्ट भएका यिनलाई पहिचान गरौँ, यिनलाई बहिष्कार गरौँ, यिनलाई बहिष्कार गरौँ, यिनको नागरिकता चाहिँ खोसौँ र यिनलाई चाहिँ देशबाट चाहिँ लखेटौँ। त्योभन्दा अर्को विकल्प छैन देश जोगाउने हो भने। र चाहिँ यो दलीय व्यवस्था त्यो तुरुन्तै खारेज गर्नुपर्छ, दलमा लागेकोहरू सच्चिनुपर्छ र चाहिँ दलविहीन व्यवस्था राम राज्यमा आउनु पर्यो। अब दल किन चाहियो? देश चाहिँ ध्वस्त पार्ने दल किन चाहियो? देशको अस्तित्व बेचेर खाने दल किन चाहियो?
त्यस कारण यो दलीय व्यवस्था चाहिँ नेपालको हितमा छैन। यो चाहिँ यो दलहरू सबै सचिएर आउनु पर्यो, सबै चाहिँ देश जोगाउन लाग्नु पर्यो, देशलाई माया गर्नु पर्यो। पहिले नेपाल रहेन, हामी नेपाली रहन्छौँ, नेपाली सिद्धिएपछि हामी के गर्ने, फेरि कहाँको नागरिक हुने? त्यस कारण पहिले नेपाल जोगाउँ, नेपाली चाहिँ पनलाई चाहिँ जोगाउँ। र चाहिँ हाम्रो यहाँ अहिलेको जुन चाहिँ यो अब राजा राजाको विवाद छ, राजा ल्याउने त राजा त निर्मल व्यवस्थामा चाहिँ त्यहाँ राजाको चाहिँ उपस्थिति छँदैछ। अनि राजालाई त्यहाँ जाने, राजालाई शिरपेच लगाइदिने, राजालाई चाहिँ सम्मानपूर्वक चाहिँ त्यहाँ पशुपतिनाथको चाहिँ शिरपेच लगाएर घुमाउने, अनि राजा रङ्गाउने, यो चाहिँ यो राष्ट्रपति व्यवस्था हटाउने। त्यसको लागि त यो संविधान पहिले खारेज हुनु पर्यो नि, संशोधन गरेर होइन, यो संशोधन सिधै खारेज गर्नुपर्छ।
खारेजै गर्नुपर्छ।
संशोधन गरेको धर्मनिरपेक्ष संहिता गणतन्त्र खारेज गरेपछि यो संविधान सिद्धियो त, के छ त्यहाँ अरू संशोधन गर्ने?
अह
त्यस कारण यो संविधानै खारेज गर्नुपर्छ, यो सातौँ संविधान खारेज गर्नुपर्छ। सातौँ संविधान गरेपछि फेरि चाहिँ 2047 को पाँचौँ संविधान जगाउँ, त्यो पाँचौँ संविधान त त्यो त बहुदलीय संसदीय व्यवस्थाकै संविधान हो।
अह
त्यो संविधान र यो संविधानमा के अन्तर छैन। यहाँ चाहिँ अलिकता चाहिँ यो चाहिँ समापति समानुपाती आदि इत्यादि जोडिएछ, त्यसमा थिएन। तर चाहिँ त्यहाँ हिन्दू राष्ट्र थियो, राजा थिए भन्नेले त यो 47 त्यो होइन।
अह
यो अहिलेको बहुदलीय संसदीय व्यवस्था खतम भएपछि अहिलेको चाहिँ संसदीय व्यवस्था र चाहिँ यो 47को संविधान एउटै हो, त्यो दुइटै खारेज हुनुपर्छ। र हुनुपर्ने के हो भन्दा 2019को चाहिँ पञ्चायती संविधान, पञ्चायती संविधान फेरि संवैधानिक राज संस्था छैन, होइन।
फेरि पञ्चायत व्यवस्थै फर्काउने?
त्यहाँ पञ्चायती संविधानमा संवैधानिक राज संस्था छैन, त्यहाँ चाहिँ निर्दलीय भने पनि त्यहाँ प्यानल थियो, त्यहाँ छैन, त्यो संशोधन हुनुपर्छ।
अह
र अहिले चाहिँ यो मैले त भनिसकेँ नि, यो सत्यमा आधारित, धर्ममा आधारित, नैतिकतामा आधारित अनि चाहिँ पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित चाहिँ वैदिक वैज्ञानिक राम राज्य व्यवस्था बाहेक अरूको विकल्प छैन। यो मुलुकलाई सम्हाल्ने, जोगाउने, अस्तित्व जोगाउने, सबै विदेशीहरूको हस्तक्षेप अन्त्य गर्ने र यो चाहिँ छ। यसको एजेन्डा के छ भन्दा पहिले विश्वकै हाम्रो एकमात्र पहिचान चाहिँ हिन्दू राष्ट्र नेपाल हुनु पर्यो, अनि चाहिँ हिन्दू सम्राट हुनु पर्यो, राजा होइन हिन्दू सम्राट हुनु पर्यो।
अह
हाम्रा चाहिँ शङ्कराचार्यहरूले, धर्माचार्यहरूले हिन्दू सम्राटको कुरा गर्नुहुन्छ, उहाँलाई चाहिँ गर्भगृहमा लगेर चाहिँ खुट्टा धोएर चाहिँ जलसम्म खाने गर्नु, त्यति सम्मान गर्नुहुन्छ। योगी आदित्यनाथले पनि चाहिँ हिन्दू सम्राटको कुरा गर्नुहुन्छ, शङ्कराचार्यहरूले हिन्दू सम्राट हुनु पर्यो। त्यसपछि राम राज्य व्यवस्था हुनु पर्यो। राम राज्य पनि धार्मिक व्यवस्था, अहिले अधार्मिक छ, नास्तिक व्यवस्था हो, अधर्मीले सबै पुरै अधर्मको शासन छ, त्यसबाट देश अस्थिर छ, देश सिद्धिन चाहिँ थालिसक्यो, अधर्मले खाइसक्यो।
अह
त्यो चाहिँ यो कलियुग छ, कलियुग आपराधिक युग हो, यो कलियुग कालो युग छ, त्यस कारण यसलाई हटाउनुपर्छ। यो कलियुग चाहिँ उज्यालो, कालो युगबाट उज्यालोतर्फ लाने, कलियुगबाट चाहिँ सत्ययुगमा लाने। सत्ययुग भनेको चाहिँ रामराज्य व्यवस्था हो। अनि चाहिँ त्यसपछि चाहिँ शान्ति क्षेत्र हुनु पर्यो, विदेशी हस्तक्षेप मुक्त भनेको शान्ति क्षेत्र। शान्ति क्षेत्रमा चाहिँ 116 देशले चाहिँ समर्थन गरे, अनि चाहिँ इन्डियाले मात्रै गरेन। किन गरेन भन्दाखेरि इन्डियालाई यहाँ चलखेल गर्नु थियो, इन्डियालाई सीमा मेट्नु थियो, अनि चाहिँ लिपिलो कालापानी लिम्पियाधुरामा गर्नु थियो, 60,000 हेक्टर चाहिँ मेट्नु थियो, यहाँ नेपालमा चाहिँ चलखेल गर्नु थियो। त्यसबाट चाहिँ इन्डियाले चाहिँ यो शान्ति क्षेत्र भयो भने हामी हस्तक्षेप गर्न पाउँदैनौँ नेपालमा, नेपाललाई चाहिँ इसारामा चलाउन पाउँदैनौँ, आफ्नो मुठीमा राख्न पाउँदैनौँ, नेपाललाई शोषण गर्न पाउँदैनौँ भनेर उसले चाहिँ गरेन समर्थन। त्यसबाट हामीले शान्ति क्षेत्र पनि चाहिन्छ, त्यसभन्दा माथि ग्रेटर नेपाल चाहिन्छ। यी चाहिँ मुद्दाहरूमा हामी सबै नेपाली एक हुनुपर्छ। नेपालीको साख जोगाउने हो, नेपालीको अस्तित्व जोगाउने हो भने हामी सबै एक हुनुपर्छ, अनि मात्रै नेपालको चाहिँ हामी बलिया हुन्छौँ। हाम्रो ग्रेटर नेपालका सबै त्यहाँ नेपालीहरू बाहिर छन्, उनीहरूमा चाहिँ सबै ठाउँमा चाहिँ चन्द्रसूर्यको अङ्कित हाम्रो राष्ट्रिय झन्डा फहराउन लगाइदिनुपर्छ, त्यहाँ फहराउनुपर्छ। हामीमा एक सबै नेपाली चाहिँ चाहे नेपालमा बस्ने, चाहे नेपाल बाहिर ग्रेटर नेपालमा बस्ने, चाहे संसारमा बस्ने, सबै नेपाली एक हुनु पर्यो। नेपालीको शान जोगाउनु पर्यो, नेपालीको साख जोगाउनु पर्यो।
तपाईँलाई ग्रेटर नेपाल बनाउन भारतले दिन्छ?
होइन, भारतले त
किनभने एउटा 100को नोटमा ग्रेटर नेपालको चित्र हुँदाखेरि त यत्रो विवाद आएको त यहाँलाई थाहा छ।
थाहा छ, तर तपाईँले न उसले चाहिँ हिन्दू राष्ट्र दिन्छ, न चाहिँ राजा ल्याउन दिन्छ, न चाहिँ रामराज्य हुन दिन्छ, न शान्ति क्षेत्र हुन दिन्छ, न ग्रेटर नेपाल दिन्छ। के दिन्छ त नेपाल? इन्डियाले त नेपालै सिद्धाउन खोजेको छ। के इन्डियाको भनेअनुसार चाहिँ नेपाल सिद्धाएर तपाईँ बस्ने, चित्त बुझाउने चाहिँ नेपाल सकियो भनेर हेरेर बस्नुहुन्छ तपाईँ? जस्तै चाहिँ अब 24 गते चाहिँ भदौ 24 गते आगलागी भयो, तपाईँले चाहिँ सेनाले हेरेर बस्यो, राष्ट्रपतिले हेरेर बस्यो, त्यहाँको सुरक्षा परिषदले हेरेर बस्यो, यहाँको चाहिँ मेयर भन्नेले पनि हेरेर बस्यो, दमकल बन्द गरे, सबै मिलीभगत गरेर चाहिँ आगो दन्कायो कि दन्काएनन्? त्यस्तै जस्तो नेपाल सिद्धिएपछि पनि तपाईँले हेरेर बस्ने, इन्डियाले चाहिँ देखिसक्न भने इन्डियाको त उसको आफ्नो कुरा हो, इन्डिया आफै सिद्धिँदैछ। इन्डिया चाहिँ 29 को चुनावमा चाहिँ आफै टुक्रा टुक्रा हुँदैछ, मुसलमान हिन्दूको चाहिँ द्वन्द्व हुँदैछ। त्यस कारण इन्डिया आफ्नै समस्यामा छ। इन्डियाले आफ्नो समस्यालाई चाहिँ थाती राखेर नेपालमाथि कब्जा गर्न खोज्छ। त्यो कुरा तपाईँलाई मान्य छ भन्नुहोस् त? मान्य छ? मान्य छैन भने त हाम्रो आफ्नो नेपाली कुरा राख्नु पर्यो नि, आफ्नो चाहिँ हक अधिकारको कुरा राख्नु पर्यो नि जोरदारसँग। हामी तिमीले इन्डियाले हामीमाथि हस्तक्षेप नगर, हामीलाई चाहिँ यस्तै आफ्नो हामीमा छोड।
तिमीले चाहिँ हामीलाई चाहिँ शोषण गर्न पनि चाहिँ बन्द गर, हामीलाई गरिब बनाउन पनि बन्द गर, हामीलाई चाहिँ लम्पसार पर्ने परनिर्भर बनाउन बन्द गर, हामीलाई चाहिँ अत्याचार नगर, हामीमाथि ज्यादती नगर, हाम्रो शोषण नगर, हामीलाई यस्तै चाहिँ छौँ भनेर चाहिँ इन्डियालाई भन्न सक्नु पऱ्यो नि तपाईँले। खै भन्न सकेको? अनि उसैको चाकरी गर्ने छन्, अनि उसैले चाहिँ आइजा आइजा
चाकरी गरे बापत त प्रधानमन्त्री हुनुभयो भनेर यहाँले भर्खर भन्दै हुनुहुन्छ।
के
इन्डियाले नै प्रधानमन्त्री बनायो, अहिलेको प्रधानमन्त्री पनि र योभन्दा अगाडिका प्रधानमन्त्रीहरूलाई पनि इन्डियाकै आशीर्वाद छ भनेर त तपाईँहरू बार बार भनिरहनु भएको छ। यो सम्भव छ त?
अनि तपाईँलाई यो ठिक लाग्छ? इन्डियाको इसारामा चाहिँ यहाँको प्रधानमन्त्री बन्ने, यहाँका मन्त्री बन्ने, यहाँको चाहिँ आसेपासे जे पनि चाहिँ एउटा सानो एउटा विकास आफ्नो चाहिँ नेपालको भूभागमा एउटा चाहिँ उद्योग लगाउँछु भन्दा पनि इन्डियाले सोध्नुपर्ने, बाटो बनाउँदा पनि इन्डियाले सोध्नुपर्ने, अनि चाहिँ यहाँका एम्बुलेन्सहरू खतरा खुतरा पनि इन्डियाले सोध्नुपर्ने, अनि इन्डियाको अधीन तपाईँ हुनुपर्ने, इन्डियालाई चाहिँ माइबाप मान्नुपर्ने, इन्डियाको उपनिवेश भएर चाहिँ उपनिवेशमा तपाईँ बाँच्न चाहनुहुन्छ? तपाईँलाई सोधेँ मैले प्रश्न, के छ तपाईँको, के छ विचार? त्यसकारण यो हामी चाहन्नौँ, हामी कसैको उपनिवेश हुन पनि चाहन्नौँ। परापूर्वदेखि हाम्रा चाहिँ जिजुबाजे पुर्खाले चाहिँ जोगाएको देश हो। हामी कसैको अधीनमा, कसैको अझसम्म उपनिवेशमा छैनौँ। हामीलाई कसैले शासन गरेका छैन, हामी नेपाली नै छौँ सबै कुरा गर्ने। त्यसो भएर हामी अब चाहिँ वीर बहादुरका सन्तान हौँ र चाहिँ हाम्रो यो ग्रेटर नेपाल भनेको हाम्रा पुर्खाले आर्जेको हो। र चाहिँ त्यो चाहिँ धोकाधडी अनुसार चाहिँ यो 2 वर्षको चाहिँ जुन युद्ध भयो 1814देखि 1816सम्मको त्यो चाहिँ भएको छ। र इन्डियाले चाहोस् नचाहोस्, इन्डियाले त त्यसै पनि चाहेको छैन नि। हामीले इन्डियालाई, हामी नेपालले इन्डियासँग के को चाहिँ आँखा धोकाउँछ, के को जोरी खोज्छौँ, के को न्यु खोज्छौँ, त्यो त वाहियात कुरा हो। हामी त आफै चाहिँ हामीले स्वीकार गरेका छौँ, इन्डियाभन्दा हामी कमजोर छौँ, इन्डियाभन्दा हामी गरिब छौँ, हामीले इन्डियाको सेवा गरेका छौँ। हामी नेपालीहरू चाहिँ गनम्यान, वाचम्यान, प्लेटम्यान भएर चाहिँ इन्डियामा चाहिँ सेवा गरेका छौँ, इन्डियाको सेवा गरेका छौँ।
काम गरेर हो।
अनि त्यति हुँदाहुँदै पनि फेरि त्यो ज्यादती गर्ने नेपालमा। हिजो चाहिँ एउटा के छ, यो चाहिँ यहाँको यो समीकरण चाहिँ गराएर यो चाहिँ 158 दल दर्ता भएका छन्। यी ठुला दल छोडेर साना दलहरूलाई चाहिँ एकट्ठा गरेर विकल्प दिन सकिन्छ कि हामीले फाइनेन्स गर्छौँ, तपाईँलाई पैसा सैसा दिन्छौँ, तर यिनीहरूलाई चाहिँ लखेट्ने काम गर्नुहोस् भनेर फेरि यहाँ चाहिँ त्यो टुक्रा टुक्रा गर्ने, तोडफोड गर्ने, यताउता गर्ने, चाहिँ गुटबाजी गर्ने अनि फुटबाजी गर्ने, त्यस्तो खालकोमा यहाँ घुमिराखेका छन् यिनीहरू।
अहिले पनि।
अहिले पनि घुमिराखेका छन्, यो तोड्न ताड गरिराखेका छन्। यिनीहरूको चाहिँ कहिल्यै पनि इन्डियाले नेपाललाई चाहिँ हुने खाने राम्रो देख्नै चाहन्न, इन्डियाले नेपाललाई चाहिँ राम्रो देख्नै चाहन्न, धनी देख्नै चाहन्न, सबैभन्दा जहिले पनि गरिब, जहिले पनि गरिब, जहिले पनि गरिबमा राख्न चाहन्छ, गरिबीमा। अनि त्यो के तपाईँलाई स्वीकार छ? त्यसकारण अहिले त के भएको छ भन्दा इन्डियाले यहाँसम्म मान्छेलाई नेपालीलाई त्रसित बनाएको छ। इन्डियाको केही चाहिँ अब चाहिँ विरोध गरे जस्तो गर्ने हो भने इन्डियाले मारिदिन्छ, इन्डियासँग बाँच्ने हो भने इन्डियाको केही भन्न हुन्न इन्डियालाई।
गाली गर्नुहुन्न।
त्यस्तोसम्म मानसिकता बनाएको छ। नेपालले कति कमजोर बनाएको छ, कति भयभीत चाहिँ गराएर राखेको छ, कति त्रासमा चाहिँ नेपाली बाँच्नु परेको छ। त्यसकारण हामी सबै इन्डियाले नेपाललाई कहिल्यै पनि चाहिँ हेप्न हुन्न, कहिल्यै पनि सताउनु हुन्न। यो चाहिँ धार्मिक क्षेत्र हो, यो तान्त्रिक देश हो। त्यसकारण चाहिँ नेपाल रहे इन्डिया रहन्छ, नेपाल नरहे इन्डिया सिद्धिन्छ। त्यति कुरा त इन्डियनहरूले बुझ्नु पर्यो नि, किन हामीलाई चाहिँ सोध्ने? अब इन्डियाको भन्ने हो भने इन्डियामा 2130 स्थानमा चाहिँ त्यहाँ चाहिँ स्लटर हाउस छ, त्यहाँ गाई काट्ने गरिन्छ, खुलामखुला गाई काट्ने गरिन्छ। एउटा गाई जोगाउन नसक्ने इन्डियाले अनि चाहिँ नेपालमा आएर चाहिँ दादागिरी देखाउने त्यो चाहिँ छ। त्यसकारण यो सबै इन्डियनहरूलाई हामीले विनम्रतापूर्वक चाहिँ अनुरोध गर्छौँ, हामीलाई नेपालमा हस्तक्षेप नगर्नुहोस्, नेपालमा यसरी चाहिँ खुलमखुला नगर्नुहोस् र चाहिँ हामीलाई नेपालीहरूलाई नेपाल जस्तै बनाएर नेपालीमा आफ्नो खुसीले स्वतन्त्रतापूर्वक बाँच्न दिनुहोस्। हाम्रो चाहिँ स्वाधीनताको चाहिँ रक्षा गराउन हाम्रो चाहिँ कर्तव्य हो। हाम्रो सार्वभौम सत्ताको चाहिँ कदर गर्नुहोस्। सानो देश भए पनि चाहिँ हाम्रो एउटा देश हो, एउटा चाहिँ तपोभूमि, चाहिँ यो पुण्यभूमि, ज्ञानभूमि अनि चाहिँ ऋषिभूमि, यो चाहिँ स्वर्गभूमि हो नेपाल। तपाईँहरूले सबै मान्नुहोस्, नेपालले तपाईँको कहिल्यै पनि अहित गर्दैन, तपाईँलाई चाहिँ जहिले पनि चाहिँ तपाईँको सेवै गर्छ, तपाईँलाई साथ दिन्छ, समर्थन दिन्छ। त्यसकारण चाहिँ नेपाललाई सताउने नगर्नुहोस्। नेपाललाई आफ्नो अधीनमा मुठीमा राख्छु र चाहिँ सधैँभरि चाहिँ त्यो आफ्नो इसारामा नचाउँछु भनेर चाहिँ त्यस्तो सोच्नुहुन्न इन्डियाले। म सबैलाई विनम्र अनुरोध गर्छु। त्यसकारण यो नेपाली दलहरूले पनि इन्डियाको चाकरी गर्न छोड्नुहोस्। खालि जे पनि इन्डियामा जाने र चाहिँ आफ्ना गोपनीय कुराहरू जाने, इन्डियाको चाकरी गर्ने र नेपाललाई कमजोर बनाउने यो काम खराब काम छ, यो काम बन्द गर्नुहोस्। त्यसकारण हामी एकअर्कामा स्वाभिमानपूर्वक देशभक्त स्वाभिमानी राष्ट्रवादी रूपमा चाहिँ बाँचौँ, राष्ट्रवादी नागरिक रूपमा। त्यसकारण मैले विनम्र अनुरोध गर्छु र चाहिँ अहिलेको यो जुन चाहिँ सङ्कट छ नेपालको, यसको लागि पनि चाहिँ तपाईँले इन्डियाले साथ दिनुहोस्, हामीलाई अमेरिकाको चाहिँ पछाडि नलाग्नुहोस्। तपाईँको शत्रु, तपाईँ र अमेरिकाको, इन्डिया र अमेरिकाको चाहिँ साझा शत्रु चिन होला, तर चाहिँ यहाँ नेपाललाई किन बिचमा ल्याउनुहुन्छ? तपाईँको चाहिँ दुईटै मिलेर चाहिँ गर्नुहोस्। नेपालमा चाहिँ तपाईँहरूको कुनै हस्तक्षेप चाहिँ चाहनु भएन। यदि हस्तक्षेप भने त तपाईँको चाहिँ यहाँ इन्डियन राजदूतावास र नेपाली राजदूतावास, इन्डियन र अमेरिकन राजदूतावास विरुद्ध यहाँबाट चाहिँ यहाँ बिदा गर्ने, दुईटै राजदूतावास बन्द गर्ने अवस्था चाहिँ नआओस्, हामीलाई त्यहाँ धेरै नसताउनुहोस्, त्यस्तो खालको कुरा छ।
तपाईँले
त्यसकारण म सबै नेपालीहरूलाई विनम्र अनुरोध के गर्छु भन्दा अब अहिलेको राष्ट्रिय सङ्कटमा हामी सबै एक हौँ र नेपाललाई चाहिँ संरक्षण गरौँ, नेपाललाई जोगाउँ। नेपाल जोगायो भने हामी घोचपेच गर्ने, आपसमा वैमनस्यता फैलाउने, एकाअर्काको अपमान गर्ने, गाली गलोच गर्ने, एकाअर्काको अहित गर्ने त्यस्तो काम नगरौँ। सबै नेपाली एक हौँ, नेपालको चाहिँ साख बचाउन हामी सबै एक हौँ। सङ्घीय शक्तिको लागि एकता नै शक्ति हो। हामी सबै नेपाली एक नभएसम्म नेपाल जोगिँदैन। त्यस कारण हामी सबै राजा प्रजा सबै मिल्नुपर्छ। अनि तपाईँले चाहिँ नेपाली राजा पनि नेपाली चाहिँ एउटा चाहिँ शक्तिका चाहिँ एउटा अंश हुन्, राजा पनि एउटा शक्ति केन्द्र हुन्। त्यस कारण राजालाई स्वीकार गर्न तपाईँलाई के आपत्ति छ? अनि चाहिँ हिन्दू धर्म स्वीकार गर्न के आपत्ति छ? रामराज्य स्वीकार गर्न, यो चाहिँ शान्ति क्षेत्र र ग्रेटर नेपाल स्वीकार गर्न के आपत्ति छ? इन्डियाले चाहिँ गरोस् नगरोस् पहिले नेपालीहरू बिचमा यस विषयमा त चाहिँ एकमत हुनु पर्यो नि, सबैले चाहिँ यसमा सहमति जनाउनु पर्यो नि, तब मात्रै हाम्रो चाहिँ एउटा एकता हुन्छ, बलियो हुन्छ नेपाल। हाम्रो नेपाललाई कमजोर गर्ने नेपालीहरू नै छौँ। त्यहाँ विदेशीहरूले भन्दा नेपालीले चाहिँ त्यहाँ खेदो खन्ने काम गरिरहेछ। त्यस कारण यसलाई रोक्नुपर्छ, सच्याउनुपर्छ र चाहिँ पहिलेको परम्परागत चाहिँ पुराना दलहरूले पनि सबै सर्केर चाहिँ रामराज्य व्यवस्थामा आउँ, रामराज्य व्यवस्था सञ्चालन गरौँ। यो चाहिँ धार्मिक व्यवस्था हो। रामराज्य व्यवस्थामा जनतालाई जनार्दन मान्ने, जनतालाई निर्णायक मान्ने, जनतालाई चाहिँ ईश्वरको रूपमा मान्ने ईश्वरीय राज्य व्यवस्था, धार्मिक राज्य व्यवस्था भनेको राम राज्य व्यवस्था हो। त्यसबाट सम्पूर्ण चाहिँ नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूलाई र चाहिँ बाहिर चाहिँ प्रवासमा ग्रेटर नेपालमा बस्ने चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले सबै हामी नेपाली एक हौँ र नेपालमा ग्रेटर नेपाल पनि सञ्चालन गरौँ र चाहिँ यो चाहिँ शान्ति क्षेत्र घोषणा गरौँ, अनि चाहिँ रामराज्य व्यवस्था सञ्चालन गरौँ, अनि चाहिँ हिन्दू सम्राटको चाहिँ सम्मान गरौँ र चाहिँ हिन्दू राष्ट्र नेपाल चाहिँ यो चाहिँ पहिले चाहिँ यसलाई गरौँ। हामी चाहिँ विभाजित नहौँ, नबाँडियौँ, नभाँडियौँ, यही मेरो चाहिँ अनुरोध छ।
हस् सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद, जय होस्। यति कुरा राख्न दिनुभयो। जय श्रीराम, जय नेपाल।